अलिक छोटो गर्छु। उत्तर पाँचथरदेखि दक्षिण झापाको मोरङको झन्डै सिमाना छेउदेखि आउनुभएका सम्पूर्ण महानुभावहरू, त्यसै गरी हाम्रो छिमेकी मुलुक भारतका दार्जिलिङ जिल्ला सिलगढी मिरिक दार्जिलिङदेखि आउनुभएका आदरणीय महानुभावहरू र केही स्थानीय संस्थामा आबद्ध रहनुहुने लगायत इलाम जिल्लाबाट विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्दै उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमन गर्दै आज हामी पनि एउटा खेतीमै छौँ। सायद यहाँ हामी जति उपस्थित छौँ सबै शब्द खेती नै गर्नेछौँ। यो पनि एउटा खेती हो। आजको यो शीर्षकले, यो किताबको नामले हामीलाई त्यो परिचित गराएको छ। त्यसको लागि आजका सर्जक नायक नदी भट्टराईलाई धेरै धेरै बधाई अनि धेरै धेरै शुभकामना दिँदै म मेरो जिम्मेवारीपट्टि प्रवेश गर्छु। परिचय दिन उभिएको छु। कविको परिचय दिनुपर्ने, यतिको दिग्गज व्यक्तिहरूको बा अगाडि बा आफ्नैको परिचय झल्किने हो कि भन्ने पनि डर लागेको छ। तैपनि पाएको जिम्मेवारीमा आफ्नो कर्तव्य निर्वाह गर्नु छ। नुरज भट्टराई जसले नदी उपनाम राख्नु भएको छ, सायद त्यो सुहाउँदिलो नै उपनाम उहाँले राख्नु भएको छ। उहाँ साहित्यमा अनवरत लागिरहने, सानै उमेरदेखि साहित्यमा प्रवेश गरेर अहिले युवा अवस्थामा पुग्दा नि उहाँले मोटामोटी 30 वर्ष साहित्य क्षेत्रमा आफ्नो योगदान दिइसक्नु भएको छ। निरन्तर लागिरहने, निष्कलङ्क निश्चल बगिरहने नदीको स्वरूपमा उहाँले आफ्नो जुन टाइटल दिनुभयो, उपनाम दिनुभयो, यो सुहाउँदिलो छ। म नदीको परिचयभित्र प्रवेश गर्छु। उहाँ भट्टराई वंशकुलको एउटा कुलदीप। म यहाँ हाम्रो भट्टराई कुलवंश प्रतिष्ठानका केन्द्रीय सदस्य आदरणीय दुर्गा भट्टराई पनि हुनुहुन्छ। उहाँलाई साक्षी राखेर भन्छु, हाम्रो भट्टराई प्रतिष्ठानले यस्ता खालका राम्रा काम गर्नेहरू व्यक्तिलाई कुलको दीप भनेर नामाकरण गर्ने चलन छ। म उहाँलाई एउटा हाम्रो कुलको दीप जस्तै सम्झन्छु, किनभने उहाँले साहित्यमा अनवरत लागेर केही गर्नुभएको छ। म सरल उहाँको परिचयमा छोटो छ, म 5-7 मिनटमै सक्छु, लेखेर ल्याएको वाचन गरेर सुनाउनु। अलिकति ध्यान दिएर सुनिदिनु होला, किनभने उहाँको आजको परिचय हामीले पाउन जरुरी छ। निश्चल निष्कलङ्क अनवरत बगिरहने सङ्लो नदी एउटा विशाल सागरमा परिणत भए झैँ छरपष्ट वर्णहरूको अगणित शब्द सिर्जना गर्दै सामाजिक शब्द खेती गर्ने एउटा कर्मठ युवा स्वर्गीय आमा मायादेवी भट्टराई र स्वर्गीय बुबा अभिनारायण भट्टराईका चारजना सन्तान, दुई छोरी र दुई छोरा मध्येका ज्येष्ठ छोरा नुरज भट्टराई नदी माई चौकाई गाउँपालिका 4 नामसालिङ इलाममा जन्मनु भएको हो। उहाँको हालको बसाई सूर्योदय नगरपालिका 10 भुटगाउँमा छ। प्रारम्भिक शिक्षा नामसालिङ घुमाउने टारबाट सुरु गर्नुभएको उहाँले स्नातक पुरा गर्दा इलामको मरवा क्याम्पसबाट पुरा गर्नुभएको छ। उहाँले पेसामा सृजनशील पत्रकारिता, साहित्य र सङ्गीतको क्षेत्रलाई र कलाको क्षेत्रलाई अपनाउनु भएको छ। कसरी त भन्दा कला अन्तर्गत भित्ते चित्रलेखन, साइनबोर्ड लेखन, चित्रकारिता, विद्यालय र विभिन्न सरकारी कार्यालयहरूको बडापत्र लेखन सम्बन्धी कामहरू र साहित्य अन्तर्गत समीक्षा, समालोचना, टिप्पणी, कविता लेखन र सम्पादनका कामहरू उहाँले गर्नुहुन्छ। कार्यक्रमको प्रस्तोताको हिसाबमा बुद्धबाणी एफएममा 95.7 मेगाहर्जको साहित्य, हाम्रो साहित्य कार्यक्रम निकै वर्ष चलाउनु भयो र अहिले त्यो कार्यक्रमबाट बिदा भइसक्नु भएको छ। यसरी नै साहित्य प्रवेश गर्ने क्रममा उहाँले 2053 सालदेखि साहित्यमा प्रवेश गर्नुभएको। उहाँको सर्वप्रथम कविता सफा रहौँ स्वस्थ बनौँ शीर्षकको 2057 साल यो प्रतियोगी कवि हो, कविता हो र यसलाई इलाम टाइम्स पत्रिकाले 2057 सालमा प्रकाशन पनि गरेको छ। उहाँको रुचि साहित्य लेखन, सङ्गीत, कला र अध्ययनका विषय पर्छन्। प्रकाशित कृतिहरू जुन विभिन्न पत्र पत्रिकाहरूमा छन्दोबद्ध कविता, साहित्य, साङ्गीतिक विषयहरू।
साहित्येतर कृतिहरूको समीक्षात्मक लेख करिब 40 भन्दा माथि अथवा 4 दर्जनभन्दा माथि उहाँले प्रस्तुत गरिसक्नु भएको छ। त्यसै गरी उहाँको एउटा अप्रकाशित गीति सङ्ग्रह छ, गीत सङ्ग्रह, जसका दुईवटा गीतहरूका शब्द रेकर्ड भएका छन्। ती रेकर्ड भएका गीतको गायक जुन कमल राई र अनुप प्रधान हुनुहुन्छ भने त्यसलाई रेकर्डिङ र सङ्गीत लगायतका काम गर्ने पूजन प्रधान हुनुहुन्छ। कविको आबद्धता क्षेत्रमा नवीन साहित्य प्रतिष्ठान तर्फको आजीवन सदस्य 2065 देखि आबद्ध हुनुहुन्छ। सूर्योदय सामाजिक प्रतिष्ठान फिक्कलको सहसचिव 2071 देखि हुनुहुन्छ। शुभाम सामुदायिक अध्ययन केन्द्र पाँचथरको आजीवन सदस्य 2074 देखि हुनुहुन्छ। बुद्धि घिमिरे प्रतिष्ठान स्मृति प्रतिष्ठान इलामको आजीवन सदस्य 2072 देखि हुनुहुन्छ। मोती छन्दकला समस्या पूर्तिको सल्लाहकार सदस्य इलाम 2074 देखि हुनुहुन्छ। राष्ट्रिय त्रिफला पुस्तकालय धुराबारी झापाको आजीवन सदस्य 2072 देखि हुनुहुन्छ। उहाँले सम्पादन गरेका कृतिहरूमा मेची पद्यशाला 2059, कवि एवं आख्यानकार झलनाथ अधिकारीको ओखती र उपचार 2074। उहाँले प्राप्त गर्नुभएको पुरस्कार माध्यमिक विद्यालय स्तरीय अधिराज्यव्यापी राष्ट्रिय सरसफाई सप्ताह असार 4 देखि 10 सम्मको प्रतियोगितात्मक गीत गजल कविता अन्तर्गत कविता विधामा सान्त्वना पुरस्कार तथा प्रमाणपत्र 2057, नवीन साहित्य प्रतिष्ठानले आयोजना गरेको जिल्ला स्तरीय प्रतियोगितात्मक कवि गोष्ठीमा प्रथम पुरस्कार प्रमाणपत्र 2059, भानु साहित्य प्रतिष्ठान काकरबुट्टा भित्ताले आयोजना गरेको प्रतियोगितात्मक कविता गोष्ठीमा प्रथम पुरस्कार प्रमाणपत्र सहित 2073 र त्यही संस्थामा त्यसै गरी प्रथम पुरस्कार र सम्मानपत्र सहित 2081 दुईपटक उहाँ त्यहाँ प्रथम हुनुभएको छ। वीरता लेडी जेसीद्वारा आयोजित प्रतियोगितात्मक कवि गोष्ठीमा प्रथम पुरस्कार तथा प्रमाणपत्र 2074। उहाँले सम्मान प्राप्त गर्नुभएको पण्डित अन्तराम तथा सावित्रा देवी नेपाल स्मृति झापाद्वारा सम्मान प्रमाणपत्र 2075, मोती समस्या पूर्ति प्रकाशन समितिद्वारा सम्मान तथा प्रमाणपत्र 2076, 300औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस 2078 को उपलक्ष्यमा नेपाली सेनाद्वारा 2078 पौष 27 गते आयोजित राष्ट्रिय कविता प्रतियोगितामा उत्कृष्ट भई नगद तथा प्रमाणपत्रसहित सम्मान तथा पुरस्कृत। काठमाडौँबाट प्रकाशित हुने नेपालका चर्चित हास्यव्यङ्ग्य पत्रिका फिचौली.com लगायत .com विगत 4 वर्षदेखि मेची प्रतिनिधि भएर सीमा पारीका समेत साहित्य समाचार अनवरत रूपमा लेखन, सङ्कलन र सम्पादन गर्ने काम उहाँले निरन्तर गरिरहनुहुन्छ। यो बिचमा आएछ, अलिकति छुट्यो। श्याम कृष्ण कामाक्षा श्रेष्ठ साहित्य पुरस्कार लेखन पुस्तकालय भद्रपुर झापामा 2079मा नगदसहित सम्मानित हुनुभएको छ। त्यसै गरी उहाँले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासको आयोजनमा राष्ट्रकवि माधव प्रसाद घिमिरेको जन्म जयन्तीमा पनि सम्मानित हुनुभएको छ। यही उहाँका यी सम्मानित भएका क्षेत्रहरू भए। अब मैले यसलाई बिट मार्दा उल्लेखित विवरणबाट कवि भट्टराईको नेपाली साहित्य क्षेत्रमा झन्डै 30 वर्षभन्दा बढी समयदेखि निकै ठुलो योगदान रहेको स्पष्ट गर्न सकिन्छ। विशेष गरी नेपाली भाषा साहित्यको कविता विधा, त्यसमा पनि छन्द संरचना, संरचित पद्य विधालाई आफ्नो प्राथमिकतामा राखेर सिर्जना गर्ने कविले निकै ढिलो गरेर मात्रै कृति प्रकाशन गरे तापनि आएको कृति प्रशंसनीय बनेको पक्कै हो। प्रस्तुतिमा निकै राम्रो दखल राख्ने गरेका कविले आफू पुगेका साहित्यिक कार्यक्रमहरूमा सहभागी सबैको ध्यान आकर्षण गर्ने र आफूप्रति आकर्षित गर्ने गरेको पाइन्छ। हरेक क्षेत्रमा वाइवाई कमाएका कविको आगामी दिन अझ सुन्दर र प्रभावकारी बन्न सकोस् भन्ने शुभकामना शुभेच्छा व्यक्त गर्दछु। लोकार्पित काव्यको लागि हार्दिक बधाई र अनगिन्ती शुभकामना व्यक्त गर्दछु। जाँदै जाँदा म एउटा सानो संस्कृतको श्लोक म यहाँहरूलाई सुनाउँछु। उत्तमो आचारो खाता पितृ खाता च मध्यमा अधमो मातुलो खाता श्वश्रु खाता धमानमा। यो श्लोकले के भन्छ भने समाजमा आफै चिनिनु सबैभन्दा उत्तम। पितृहरूको नाउँबाट, आफ्ना पिता पुर्खाको नाउँबाट चिनिनु मध्यम, मातृ भनेको माउरीको नामबाट चिनिनु भनेको अधम, र ससुरो ख्याता धमाधम ससुरालीको नामबाट चिनिनु पर्यो भने चाहिँ अधम हुन्छ भनेर यो श्लोकले भन्छ। सायद हाम्रो नदीजीले आफै चिनिनु भएको छ, उहाँलाई उत्तम व्यक्तिको रूपले म मूल्याङ्कन गर्छु। उहाँले ससुरो ख्याता धमाधम भन्ने हुन बाँकी नै छ, त्यसको लागि पनि उहाँलाई शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हवस् त, धन्यवाद।